अब सम्पदाहरूमा सहज ढङ्गबाट घुम्न सक्ने गरी हप अन हप अफ बस चलाउने भनेर एउटा चाहिँ नि योजना पनि अगाडि सारेको छु, जो कि जो कोही पर्यटकहरू यहाँ उपत्यका काठमाडौँमा आइसकेपछि उसले हाम्रा सम्पदाहरू सहज ढङ्गबाट घुम्न सकोस् र त्यस्तै गरिकन हाम्रा कतिपय चाहिँ नि आन्तरिक पर्यटकहरू पनि, हाम्रा नेपालीहरू पनि कमसेकम सम्पदाहरूमा चाहिँ नि जान सहज रूपमा जान सकोस्। अहिले आफ्नो कि त निजी चाहिँ नि साधन चाहियो, सार्वजनिक साधनमा हामी सम्पदाहरू घुम्न सक्ने अवस्थाहरू छैन। त्यो यो हिसाबले हप अन हप अफ बस सञ्चालन गर्ने भनेर चाहिँ नि निर्णय गरेको छु। त्यो काम चाँडै नै चाहिँ नि सुरु हुन्छ। दुईवटा विश्व सम्पदालाई जोड्ने ट्रेल बनाउने भनेर हनुमान ढोका र स्वयम्भूलाई जोड्ने ट्रेलको एउटा चाहिँ नि काम टेन्डरहरू अगाडि बढिसकेको छ र सँगसँगै हामीले अब हाम्रा संस्कृति र हाम्रा सम्पदाहरूलाई हामीले अब यो आर्थिक आर्जनसँग जोड्नुपर्छ भन्ने मान्यता पनि अगाडि सारेको छु। हामीले हाम्रो संस्कृतिलाई चाहिँ नि संरक्षण गर्ने हो भने, हाम्रा मूर्त अमूर्तहरूको सम्पदाहरूलाई हामीले संरक्षण गर्ने हो भने यसलाई हामीले आर्थिक आर्जनसँग, इकोनोमीसँग चाहिँ नि कनेक्ट गर्नुपर्छ भन्ने मान्यता हो। त्यसो भयो भने मात्र हामीले हाम्रा चाहिँ नि यी तमाम संस्कृतिहरूलाई हामीले जगेर्ना गर्न सक्छौँ। कुनै पनि आम्दानी बिना हामीले भावनामा मात्र सधैँ यो संस्कृति र सम्पदाको जगेर्ना गर्छु भनेर त्यो सम्भव हुँदैन।